लोकसेवा म्याथको आजको हाम्रो प्रश्न रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ, थोरै लजिकल छ। What is the total multiplication of all digit in a telephone dial भनेर सोधेको छ। अर्थात् टेलिफोन डायलका सबै अङ्कहरू अर्थात् डिजिटहरूलाई चाहिँ गुणान गर्दा कति हुन्छ भनेर सोधेको छ। अब तपाईँहरूलाई थाहा हुनुपर्छ, टेलिफोन डायलमा 1 2 3 4 5 6 7 8 9 र 0 गरेर 10वटा चाहिँ नम्बर हुन्छन्। अब तपाईँहरूले राम्रोसँग हेर्नुभयो भने चाहिँ यो सबैलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ लजिक लगाउनुहोस्, यो सबैलाई मल्टिप्लाई गर्दाखेरि कुनै पनि नम्बर आउँदैन। भनेको चाहिँ यो सबैलाई 1देखि 9सम्म गुणान गर्दाखेरि चाहिँ एउटा नम्बर आउला, तर लास्टमा एउटा 0 पनि हुन्छ। 0ले सबैलाई गुणान गर्दाखेरि जतिसँग गुणान गरे पनि त्यसको आन्सर के हुन्छ? 0 नै हुन्छ। भनेपछि हाम्रो आन्सर के रहेछ त भन्दाखेरि यहाँ कुनै पनि नम्बर आउँदैन, भनेपछि नन अफ the above भएर यो चाहिँ हाम्रो डीको आन्सर भयो। ख्याल गर्नुहोला, टेलिफोन डायलमा 0देखि 9सम्मको नम्बर हुन्छ। 0ले जुनसुकै नम्बरलाई गुणान गरे पनि त्यसको आन्सर 0 हुन्छ। त्यसैले यो चाहिँ यहाँ 0 भएको भएदेखि त्यो आन्सर हुन्थ्यो, यहाँ 0 छैन, त्यसैले चाहिँ के भयो? नन अफ the above भनेर आन्सर भयो। यस्तो खालको यो चाहिँ लजिकल क्वेसनहरू चाहिँ तपाईँहरूलाई सोध्ने गरेको हुन्छ। यसरी चाहिँ केही न केही फरक दिएको हुनाले चाहिँ तपाईँहरूले अलिकति चलाखीपूर्ण रूपले चाहिँ गर्नुपर्ने हुन्छ। यो भयो यसको आन्सर।